धन्यवाद मेरो नन्दा भलाइ कोषको सचिव लक्ष्मण गुरुङज्यूलाई। र आज हाम्रो यो पाँचौँ स्थापना दिवसमा पाल्नुभएको सम्पूर्णमा नमस्कार। र आजको हाम्रो यस भलाइ कोषको संस्थापक दिदी गीता गुरुङज्यू, हाम्रो यो कोलम्बाको तमु समाजको अध्यक्ष तथा हाम्रो भलाइ कोषको सल्लाहकार मेरो भाइ पूर्णबहादुर गुरुङज्यू र मेरो नन्दा तीर्थ धार्मिकको आमा समूहको अध्यक्ष तथा हाम्रा यस भलाइ कोषको निर्वर्तमान अध्यक्ष मेरो नन्दा सीतादेवी गुरुङज्यू र हाम्रो सल्लाहकारज्यूहरूमा मेरो काका हाम्रो यो निर्वर्तमान कोलम्बाको तमु समाजको निर्वर्तमान अध्यक्ष तथा भलाइ कोषको सल्लाहकार र हाम्रो दाई इन्जिनियर हाम्रा किसन सिंह गुरुङ दाई हाम्रो यो भलाइ कोषको सल्लाहकार तथा कोलम्बाको तमु समाजको सल्लाहकार हुनुहुन्छ र हाम्रो दाई निर्वर्तमान अध्यक्ष कोलम्बाको तमु समाजको हाम्रो भोजबहादुर राई र मेरो भाइ कोलम्बाको समाजको को सल्लाहकार हाम्रो क्षेत्रीय उपाध्यक्ष हाम्रो भाइ दानबहादुर गुरुङ, मेरो देवर प्रेमबहादुर गुरुङ हाम्रो काउलीका क्षेत्रीय उपाध्यक्षज्यू, हाम्रो यो कोलम्बाको समाजका उपाध्यक्ष मेरो श्रीमान तथा हाम्रो यो भलाइ कोषको सल्लाहकार र हाम्रो भलाइ कोषको कोषाध्यक्ष
हेर्नु, म यहाँ खिच्दैछु, म खिच्दैछु त, बनाउँछु है। ल नानी लिनु बाउ सबै के हजुर हेर्नु त अहिले अहिले फेरि औ समापन भएको छ।
मेरो बहिनी बेलकुमारी गुरुङ र हाम्रो यो कोलम्बाको तमु समाजका उपाध्यक्ष महिला उपाध्यक्ष रत्न गुरुङ तथा हाम्रो यो भलाइ कोषको सहकोषाध्यक्ष रत्न गुरुङ र हाम्रो सचिव सुमिना गुरुङ हाम्रो सहसचिव र हाम्रो मिना बहिनी हाम्रो सदस्य भलाइ कोषको सदस्य र हाम्रो आजीहरू सम्पूर्ण आजीहरू आमाहरू सम्पूर्ण हाम्रो भलाइ कोषको सदस्य तथा क्षेत्रीय सम्पूर्ण हाम्रो क्षेत्रीय दिदीबहिनीहरूमा मेरो नमस्कार। र आज हाम्रो यो पाँचौँ स्थापना दिवसमा पालन हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। र हाम्रो सांस्कृतिक संयोजक हिरा गुरुङ, हाम्रो यो भलाइ कोषको सदस्य र हाम्रो पुष्पा गुरुङ, सम्पूर्ण हाम्रो त्रिरत्नका आमाहरू सम्पूर्णमा मेरो नमस्कार। कुनै भुल भए क्षमा दिनुहोला, नामहरू बताउँदा बताउँदा कता कता उस भयो। र आज हाम्रो यो पाँचौँ स्थापना दिवसमा पाल्नु भएर हामीलाई सबैलाई सहयोग गर्न भन्नु त हामीले सबैजनालाई फोनहरू गरेको थियो भनेको थियो, तर सबैजनाको व्यस्तता, हाम्रो उपाध्यक्ष पनि एकदम बिजी हुनुभयो, आउनु भएन, क्षेत्रीय हाम्रो दाजुभाइहरू पनि आउनु भएन, सबैजना एकदम व्यस्तता भएर आउनु नपाएर नै होला भन्ने अब उस राखेको छु। अब हाम्रो छिटोभन्दा छिटो हाम्रो यो साधारण सभा हुँदैछ, अब त्यसमा चाहिँ सबैजना चाहिँ आउनु पर्यो, सबैजनाले भनिदिनु पर्यो, आफ्नो क्षेत्रको आफ्नो सबैजनालाई थाहा दिनु पर्यो। हामीले मात्रै भन्दा पनि कोही चाहिँ नि अब गल्ती हुन्छ हामीले भन्दाखेरि, त्यही भएर सबैजनाले तपाईँहरूले थाहा दिनु पर्यो। र सम्पूर्ण अब हाम्रो भाइले हाम्रो अध्यक्षले भन्नुभएको छ, हाम्रो अब यो विनियम बनाउने हाम्रो पहिलाबाट भन्दा भन्दा पनि अब हामी त्यस्तै नभयो, 4 वर्ष भएर 5 वर्ष लागिसक्यो। हामीले यसपालि चाहिँ हामीले पक्का चाहिँ हाम्रो यो नियमहरू विनियमहरू हामीले चाहिँ पक्का चाहिँ राख्ने हाम्रो एउटा उस दृढ राखेको छु। र सम्पूर्ण हाम्रो देश विदेशमा हुने सम्पूर्ण हाम्रो दाताहरूबाट अझै पनि हामी केही आशाहरू गरिराखेको छु। हाम्रो अब हामीले अब अहिलेबाट हाम्रो यस एक साल भयो हामीले 8जनालाई दिने, हामीले 8जनाले दिइसक्यो हामीले यसपालिबाट। हामीले अब हाम्रो अहिले ब्याङ्कहरूमा हाम्रो एकदमै कम्ती छ, हाम्रो ब्याजहरू छैन यसपालि। त्यो भएर हामी चाहिँ दाताहरूबाट एकदमै नै हामीले आशहरू गरेको छु। सबैजनाले हात फैलाएर सहयोगी हातहरू फैलाउनु, अनाथ अपाङ्ग अशक्तहरूलाई सहयोग गरौँ भन्ने मेरो एउटा नारा पनि राखेको छु। र सम्पूर्णलाई अब म अब साधारण सभामा फेरि पनि भेटौँला, सबैजना साधारण सभामा उपस्थित हुनुहोला भन्दै अब हाम्रो अध्यक्षज्यूहरू, अब हाम्रो सचिवहरू सबैजना फेरि उता हाम्रो गजेन्द्र बाबुको फेरि दिन हेराउने रहेछ आज, त्यता जानुपर्ने हुँदाखेरि हामी चाहिँ एकदम छोटो मिठो गरेको छु। त्यसैले सबैजना अब साधारण सभामा फेरि भेटौँला। यति भन्दै मेरो यति शब्दहरू यहीँ अन्त्य गर्छु। जय कोलम्बाकोट तमु समाज, जय भलाइ कोष, धन्यवाद।